ओलीजी खतरनाक खेल खेल्दै हुनुहुन्छ। रवि, यो फ्याउरेको के चल्छ? यो सरकार उहिले ढल्नुपर्ने चिज हो। यी झोले हुन्, यी दास हुन्। ओलीजीले सत्ता हस्तान्तरण गर्नुहुन्न भन्ने कुरा क्लियर भइसक्यो। आर्जुजी उहाँ छाडी खोज्दै हुनुहुन्छ। शेरबहादुरजी उहाँ के को लागि प्राइम मिनिस्टर हुने?
हुन्छ के सरकार कसको नेतृत्वमा बन्छ?
सुन्नुहोस्, हाम्रो राजनीति सिद्धियो। शेरबहादुरजीलाई त्यो कुर्सीमा बसाएर म चाहिँ अब सुरक्षित रहन सक्दैन। शेखर आऊ देश बचाऊ भन्ने नारा जसलाई यो देशको जनताले पत्याएन, त्यसलाई पत्याउने कङ्ग्रेसियाको कि त दिमाग सन्केको हुनुपर्छ कि तिनीहरू चाहिँ नसामा चाहिँ धुत्त हुनुपर्छ।
निम्ति विश्लेषक श्याम बहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
4-4 महिना संसदलाई छलेर संसदबाट भागेर ओलीले अध्यादेशबाट सरकार चलाउने धन्दा थाले, यो निरङ्कुश कायदा हो भनेर ओलीले 12 बजे राति मन्त्री परिषदको बैठक राखेर जे निर्णय गरे अध्यादेशको, त्यसको अहिले यसरी आलोचना भइराखेको छ। र यो शेरबहादुर देउवा के भएका हुन्, यस्तो पनि मतियार हुने हो भन्ने प्रश्न नागरिक समाजले पनि गरिराखेको स्थिति छ। बताउनुहोस् त, यो अध्यादेशबाट सरकार चलाउने बाटोमा ओली गएका हुन् कि होइनन्? यो अध्यादेशलाई कसरी लिनुहुन्छ र ओलीमाथि निरङ्कुशतावादीको आरोप किन लागिराखेको छ? यत्रो लडेर आएको, दुःख गरेर लोकतन्त्रका निम्ति लडेको नेता अहिले निरङ्कुश भयो भन्ने कुराले ठुलो आलोचना भइरहेको छ। यो आलोचनालाई कसरी लिनुहुन्छ श्याम सर, बताइदिनुहोस् न।
ज्योति भाइ, मान्छे को भाग्छ? जसलाई डर लाग्छ त्यही भाग्छ नि, होइन? नडराइकन त कोही पनि भाग्दैन। तपाईँ मसँग डराउनु भयो भने मेरो अनुहार हेर्न चाहनुहुन्न, म टाढैबाट आएँ भने तपाईँ भाग्नुहुन्छ या छल्नुहुन्छ मलाई। भाग्ने कुरामा त्यहाँबाट सीमित गरौँ। अहिले सबैभन्दा आश्चर्य के भएको छ भने तपाईँको चारवटा कुर्सीको चारवटा खुट्टा हुन्छ नि, तिनवटा खुट्टा काटिसक्यो, त्यही पनि कुर्सीमा तपाईँ बसिराख्नु भएको छ। यो चमत्कार होइन त? भन्नुहोस् त। यो गठबन्धन अहिले त पुरञ्जनले तपाईँकै इन्टरभ्यूमा कि कसकोमा पुरञ्जनले यो के अरे दुईटा परिवारको गठबन्धन हो, कङ्ग्रेस र एमालेको होइन भने, यो तपाईँलाई त मैले बनेको दिनै भनेको थियो नि त। पहिले शेरबहादुरजी र ओलीजीको गठबन्धन भनेको थियो। अस्ति दिल्लीबाट चाहिँ जब फर्केर आउनुभयो आर्जुजी, त्यो दिनदेखि मैले यो आर्जु र ओलीको गठबन्धन हो। हेर्नुहोस् त, जुन सात बुँदेमा को आधारले बनेको हो नि यो गठबन्धन, हो कि होइन? त्यसको एउटा मेन खम्बो, एउटा मेन खुट्टा के हो भनेदेखि संविधान संशोधन, त्यो नहुने हो। 87सम्म पुर्याइदिनु भयो उहाँले। त्यो मैले भनेको होइन, ओलीजीले आफैले भनेको। सुशासन यो 6 महिनामा टाढासम्म हेर्दाखेरि पनि, दूरबिनले हेरे पनि कहीँ सुशासन भेटिँदैन। हामी ऋणमाथि ऋण थपिएको छ, चिज महँगोमाथि महँगो भइराखेको छ, दुध किसानको पैसा दिन सकेका छैन, निर्माण व्यवसायको पैसा दिन सकेका छैन, तपाईँको उखु किसानको पैसा दिन सकेका छैन, के अरे अध्यादेश आउँछ, डिपोजिटरको कतै उल्लेख छैन, 5 लाखसम्मकोलाई चाहिँ दिने भनेको छ, त्यो अहिलेसम्म सुरु नै भएको छैन, त्यो पैसा कहाँबाट आउँछ कसैलाई थाहा छैन। त्यस कारणले सुशासनको कुरा अर्को खुट्टा सुशासन हो। तेस्रो खुट्टा र मेन खुट्टा त्यो 18 महिनापछि चाहिँ शेरबहादुरजीलाई चाहिँ प्राइम मिनिस्टर दिने हो। अब यो कुन चमत्कारले यो सरकार अडेको छ? यो सरकार उहिले ढल्नुपर्ने चिज हो। कुन चमत्कारले अडेको छ भन्ने कुरा त्यो चाहिँ अस्तिको इन्डियामा जुन कार्यक्रम थियो के अरे आर्जुजीको, त्यसमा उहाँले आफैले भन्नुभएको छ कि बिआरआईको फ्रेमवर्कमा हामीले साइन नगरेको भए यो गठबन्धनबाट हामी अलग हुनुपर्थ्यो, अलग भएपछि एमाले र कम्युनिस्टहरूको सरकार बन्थ्यो र हामीलाई थुन्थ्यो भन्ने कुरा भयो नि त। त्यो थुन्ने डरको जुन शक्ति हो नि, त्यसले यो सरकार अडेको छ। योभन्दा अर्को चिजले अडेको छैन। यसले केही गर्छ भनेर अडेको पनि छैन। अब ओलीजी पहिले के भन्नुहुन्थ्यो भनेदेखि प्रचण्डलाई बिहान के भन्छ, दिउँसो के भन्छ, बेलुका के भन्छ भनेर प्रचण्डलाई त्यो आरोप लाग्थ्यो नि त। अहिले त ओलीजीले नै त्यो भन्न पाएको छैन, के अरे क्याबिनेटमा त्यसको स्पष्टीकरण दिनु पर्यो र सरकारको प्रवक्ता गुरुङले यो 87 भनेको होइन, त्यो टाढा जान्छ भनेर त्यो गलत व्याख्या हो भन्ने कुरा भनेर स्पष्टीकरण दिनु पर्यो कि परेन? के तपाईँ हामी त्यति बेकुफ छौँ कि 87 भनेको टाइम लाग्छ भनेको हो र? 87सम्म त यो व्यवस्थै रहन्छ कि रहँदैन? 87मा 84मा चुनाव हुन्छ, को जितेर आउँछ को जितेर आउँदैन, यो गठबन्धनको औचित्य छैन। यसले के देखायो भने मेन जुन चाहिँ कुर्सी देखाइदिएको छ त्यो तिनवटा खुट्टा काटिएको कुर्सीमा जो बस्छ त्यो लड्छ कि लड्दैन? शेरबहादुरलाई एकछिनलाई भनौँ 18 महिनासम्म दियो भने त्यो कुर्सीमा शेरबहादुर बसेर चाहिँ अड्रिन सक्नुहुन्छ? अहिले नै के अरे आर्जुले त्यो कुर्सीको तिनवटा खुट्टाको बदलामा आफ्नो जिउ त्यहाँ राखिदिएको छ, त्यो डर थुनिन्छ भन्ने डर, त्यसैलाई आधार मानेर अहिले उहाँको ढाडमा बस्नु भएको छ ओलीजी। यो सरकार कति ठिक छ अब पशुपतिनाथले भन्ने बाहेक अर्को छैन। तर जुन दिन उहाँको ढाड गल्छ आर्जुजीको, त्यो दिन यो सरकार ढल्यो
यसमा रूपान्तरणको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने र काङ्ग्रेसभित्रको विचारक र सिद्धान्तकार हुँ भन्ने युवा भनिएकाहरू चाहिँ के हेरेर बसेका होलान्?
हो। यिनीहरूको सब अहम प्रश्न यही हो। तपाईँ र मेरो इन्टरभ्यूमा हामी कति महिनौदेखि एउटै चिज के भनिराखेका छौँ भनेदेखि यो देशलाई बचाउनु छ भनेदेखि कङ्ग्रेसका 9.5 लाख कार्यकर्ता तिनीहरू जाग्नु पर्यो, 5.5 लाख एमालेको जाग्नु पर्यो, अनि मात्रै परिवर्तन आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूसँग मैले भनेको झन्डै झन्डै एक वर्ष भयो होला। अनि त्यो चिजकोमा अब असर पुगिसक्यो, अब उनीहरूले पनि बुझिसके। अहिले हेर्नुहोस् त सरकार के भन्छ, यो गठबन्धनका नेताहरू के भन्छन् कि नेगेटिभ भाष्य यहाँ क्रिएट भयो, नेरेटिभ क्रिएट भयो भनेर। पोजिटिभ कसैले पनि भन्दैन। यो जानी जानिकन एउटा षड्यन्त्र भइराखेको छ हामीलाई के अरे बदनाम गर्नलाई र हाम्रो सरकार ढलाउनको लागि चाहिँ यो चाहिँ भइराखेको छ भनेर भनेको त तपाईँहरूको सबैले त सुनेको छ कि छैन? अब मलाई एउटा कुरा भन्नु ज्योतिष भाइ, ललिता निवासको जग्गा खाएकै हो नि त, त्यसको प्रमाण त मैले दिनु पर्दैन, सचिवहरू त जेलैमा छन्। अगर त्यहाँ सरकारी जग्गा नखाएको हो भने ती सचिव किन जेलमा छन्? गिरिबन्धुमा केही न केही भएको छ नि त, गिरिबन्धुमा केही न केही भएको छ र त सर्वोच्चले बोल्यो नि त, आज रोक्नु पर्यो नि, हो कि होइन? आज तपाईँको यो जुन गिट्टी बालुवाको माफियाले चाहिँ खनेर चाहिँ यो अहिले बाढी पहिरोले चाहिँ हाम्रो धनजनको नोक्सान गर्यो भने त अहिले भर्खर रिपोर्ट आइराखेको छ। जुन चिजमा तपाईँलाई चाहिँ स्पष्ट रूपले भनिराखेको छ, अहिले हामीलाई 30 खरब ऋण म भन्छु, त्यो 27 खरबमा त सरकार आइसक्यो नि त। अहिलेको 6 महिनामा 2 खरब हामीलाई ऋण बढिसक्यो नि त। के अरे निर्माण व्यवसायको पैसा दिन सकेका छैन नि त, उखु किसानको पैसा दिन सकेका छैन नि त, दुध किसानको पैसा दिएको छैन नि। यो त सरकारको जिम्माको चिज हो नि त। भनेपछि यो हामीले क्रिएट गरेको नेरेटिभ हो। उनीहरूको कुकर्मले उनीहरूको के अरे अपराध बाहिर आएको हो नि त, त्यो हाम्रो कारण हो। हामी त के चाहन्थ्यौँ भनेदेखि अहिले 24 खरब रुपियाँ हाम्रो के अरे सञ्चित छ, 8 खरब रुपियाँ ब्याङ्कमा लिक्विडिटी छ, तरल पैसा छ, त्यसलाई युज गरेर यहाँ उत्पादन बढाउनु पर्ने काम किन गर्दैन? हामी चाहिँ राजाले अस्ति बोल्नु पर्यो, हेर्नुहोस् राजाको भाषण त वक्तव्य त तपाईँहरू सबैले सुन्नुभयो होला, सुन्नुभयो कि सुन्नु भएन? तपाईँहरूले कसरी देख्नुभयो त्यो मलाई थाहा छैन।
तर मैले के बुझेँ भने मान्छेले तीन किसिम तीन ठाउँबाट बोल्छ। हेर्नुहोस्, एउटा मनबाट आत्माबाट बोल्छ, एउटा दिमागबाट बोल्छ, एउटा दिमागभन्दा बाहिरबाट बोल्छ। हेर्नुहोस्, जसले आफ्नो हृदयबाट बोल्छ त्यसको स्वार्थ हुँदैन, त्यसले सत्य बोल्छ। जसले आफ्नो दिमागबाट बोल्छ त्यसले आफ्नो स्वार्थको लागि बोल्छ। जसले आफ्नो दिमागभन्दा बाहिरबाट बोल्छ त्यसको हंस उडेको हुन्छ, त्यसले चाहिँ नचाहिने कुरा बोल्छ। आज यो न्यारेटिभ जुन चाहिँ अहिले नेगेटिभ हो भनेर हामीमाथि दोष लगाइराखेको छ, त्यो दोषको भागी त ज्योति भाइ म जति छु त्यसको केही न केही अंश तपाईँ पनि हो नि त। तपाईँ मौका नआएदेखि म बोल्न पाउँदिनँ, मैले नबोलेदेखि जनताले बुझ्दैन। त्यो न्यारेटिभ क्रिएट कसले गरिदियो? त्यो चिज नगरिदिएदेखि त हामी गर्थ्यौँ होला नि। यो पैसाले देश बनाइदिएको भए अहिले 6 लेनको पूर्व पश्चिम राजमार्ग चाहिँ मेचीदेखि महाकालीसम्म गरेको भए इन्डोनेसियासम्मका लाओसदेखिका मान्छे यहाँबाट आएर युरोप जान्थे। योभन्दा सजिलो बाटो अर्को हुन्थ्यो। हामीले त त्यहाँ त ट्याक्स मात्रै, रोड सेस मात्रै उठाए पनि हामीलाई पुग्थ्यो।
यो कुरा यहाँ दलभित्रका विचारकहरू किन थाहा पाउँदैनन् भन्न खोजेको मैले।
होइन, मैले पोजिटिभ कुरा यो किन उठाउँदैन? म त त्यो चिज उठाइराखेको छु नि त। अघि 8 खरब रुपियाँ ब्याङ्कमा छ, हेर्नुहोस्, त्यो ब्याङ्क टाट पल्टिने बेला भइसक्यो। किनभने तपाईँ चल्ती पैसा, चल्ती खातामा पनि पैसा ब्याज दिनुहुन्छ नि अहिलेको त।
श्याम सर, ठ्याक्कै चुनौती तपाईँले भन्नुभयो, समृद्धितिरको बहस किन हुँदैन र उनीहरू दास भएर पछि लागेका छन्, यो अनौठो कुरा छ। दलका एमालेका 5 लाख, काङ्ग्रेसका 9 लाख कार्यकर्ताको बुद्धि के भएको हो भन्ने प्रश्न तपाईँले गरिराख्नु भएको छ। त्यही कारण सङ्कट आएको हो भन्ने कुराले राजनीति आजसम्म सप्ठ्यारो बाटोमा जान नसक्नुको कारण त्यो हो भन्ने कुरा जुन आएको छ। अब कार्यकर्ताहरूको यो खबरदारीले, तपाईँहरूको बुद्धिजीवीको, बौद्धिकको, नागरिक समाजको खबरदारीले दलभित्रका कार्यकर्ताहरूलाई छोएको देखिएन, पटक्कै छोएको देखिएन काहीँ पनि। यिनीहरू भन्दै गर्छन्, चलिरहन्छ भने जस्तो खालको मनोविज्ञानमा 5 लाख एमालेका कार्यकर्ताहरू र 9 लाख काङ्ग्रेसका कार्यकर्ताहरू पुगेको देखियो। माथि शेरबहादुर दाई हुँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। माथि ओली बा हुँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। माथि प्रचण्ड बा हुनुहुन्छ, उहाँले गरिहाल्नुहुन्छ। यो मनोविज्ञानबाट ग्रसित भयो पार्टी पङ्क्ति, सिङ्गो पार्टी पङ्क्ति। यसको दबाई के त अब? खबरदारीले भएन,
हो, मैले यो कुरा उठाउँदाखेरि हाम्रा बुद्धिजीवी जो जो क्यामेरामा आउँछन्, अघि फर्स्ट उठाउने मान्छे म नै हो, कार्यकर्ताबाट हुँदैन, यी झोले हुन्, यी दास हुन् भन्न भन्थे कि भन्दैन थिए? अघि
त्यो त सिद्ध हुँदै गयो, झन् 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 सिद्ध हुँदैछ।
होइन, सिद्ध भएको छैन। तपाईँलाई म भनिदिन्छु, जब शेरबहादुरजीले दिन सक्नुहुन्न, भोलि एकछिनलाई भनौँ 9.5 लाख जुन एक कङ्ग्रेसका कार्यकर्ता छन्, पर्सि चाहिँ अब त क्लियर भयो कि ओलीजीले सत्ता हस्तान्तरण गर्नुहुन्न भन्ने कुरा क्लियर भइसक्यो। योभन्दा क्लियर भइसक्यो।
गर्नुहुन्न भन्ने क्लियर भयो? कसरी क्लियर भयो?
7 बुँदे टुटेपछि त दुईवटा मेन जस्तो संविधान संशोधन नहुने भइगयो, सुशासन नआउने भइगयो, भ्रष्टाचारलाई तपाईँ कार्यवाही गर्न नसक्ने हिम्मत नहुने भयो। अहिलेसम्मको त्यसमा टाइम वेस्ट नगरौँ, अहिलेसम्मको यो सबै चिज त क्लियर छ नि त।
क्लियर छ।
जब 7 बुँदे टुटिसकेपछि त्यो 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 बुँदा पनि त टुट्यो नि त।
अब ठ्याक्कै तपाईँलाई यहाँ रोकेर, यदि त्यसो हो भने अहिले दुईटा कुरा एकसाथ बजारमा चर्चामा छन्। ओलीका ठाउँमा देउवा ल्याएर के हुन्छ? झन् अकर्मण्य नेतृत्व हो शेरबहादुर देउवा, ओलीभन्दा अकर्मण्य मान्छे पात्र हुन्। एउटा यो आलोचना गर्छन् आलोचना गर्नेहरूले, यो मैले गरेको होइन। उनी अग्रज नेता हुन्, अत्यन्त सुझबुझका साथ काम गर्छन् देउवा भन्ने खालको उनको भूमिकाले चाहिँ देखिन्छ। कम्तीमा भने जस्तो कुरा नहोस्, तर आफूले गरेका शर्तमा उनी इमान्दार छन् भन्ने छवि शेरबहादुर देउवाले बनाउन सफल हुनुभएको छ। म त सम्मानै गर्छु, तर उहाँलाई आलोचना छ, अकर्मण्य हो यो, असक्षम हो ओलीभन्दा शेरबहादुर देउवा भन्ने एउटा आलोचना यो छ। अर्को आलोचना, देउवाजी नै दोधारमा हुनुहुन्छ, दुई तिनतिरबाट ल हामी तपाईँका लागि छौँ, तपाईँले कम्मर कस्नु पर्यो भन्ने मान्छेहरूको ताती लागेर फेरि बुढानीलकण्ठमा बिहान उज्यालो हुन पाउँदैन, त्यस्तो लर्को त्यहाँ छ उहाँलाई प्रधानमन्त्री बनाउनेको, समर्थन गर्नेको। उहाँ दोधारमा हुनुभयो, ओली छोड्ने कि समाउने भन्ने दोधारमा हुनुहुन्छ भन्ने अर्को चर्चा छ। अर्को चर्चा के छ भने काङ्ग्रेसभित्र 60-40 को स्थिति पो आइसक्यो। शेखर कोइराला 60मा उक्लिनुभयो, शेरबहादुर 40मा झरेका छन्। अब शेखर कोइराला प्रचण्डको समर्थनमा, रवि लामिछाने गृहमन्त्री, शेखर कोइराला प्रधानमन्त्री हुने, यस्तो खालको पो राजनीतिक ग्रहगोचर सुरु भयो। किनभने काङ्ग्रेसमा 60-40 भयो, शेखर 60 भए, देउबा 40मा झरेको स्थिति छ। हेर्दै जानुहोस् न के हुन्छ खेलोमेलो भन्ने खालको अर्को चर्चा छ। मैले तिनवटा कुरा एकैचोटि भने, यो कुन चाहिँ कुरा साँचो हो, के देख्दै हुनुहुन्छ बताउनुहोस् त।
तपाईँ र मैले यस विषयमा धेरै कुरा गरेका छौँ ज्योति भाइ है, र म पनि एउटा डेमोक्रेट भएको हुनाले मैले कङ्ग्रेसलाई भोट हाल्ने गरेको छु। म कङ्ग्रेसको कहिले जिन्दगीमा सदस्य भइनँ, अहिले पनि हुने कुरै भएन है। जहाँसम्म तपाईँ शेखर 60 भयो भनेर भन्दै हुनुहुन्छ र शेरबहादुरजी 40मा गयो भने त्यो होइन। 9.5 लाखमा 7 लाख शेरबहादुरजीबाट अब नेतृत्व लिनुभयो, हामीले फेर्न सकेनौँ भनेदेखि हाम्रो राजनीति सिद्धियो। हामी मात्रै होइन, हाम्रो कारणले देश सिद्धियो भन्ने कुरा चाहिँ अब त्यसले चाहिँ घर बनाइसक्यो। यी 70-7 लाख कङ्ग्रेसकामा ती 2 लाखमा अझै पनि धर्महरू छन्। हेर्नुहोस्, यसमा अझ राम्रो कुरा, इम्पोर्टेन्ट कुरा के भएको छ भन्नुहुन्छ भनेदेखि शेरबहादुर र आर्जुजी उहाँ छारी खोज्दै हुनुहुन्छ, आफ्नो बचाउ खोज्दै हुनुहुन्छ। त्यो चिज उहाँहरू आफ्नै मुखले भन्दै हुनुहुन्छ। हामीलाई थुन्छ, त्यस कारणले हामीले चाहिँ बिआरआई साइन गर्नु पर्यो, फ्रेमवर्क साइन गर्नु पर्यो भनेको मतलब त्यो चाहिँ मेरो मुखबाट निक्लिएको होइन नि त।
भनिसकिनु उहाँ।
अब के भएको छ भनेदेखि मान्छे कहाँ सुरक्षित हुन्छ? आफ्नो घरमा सुरक्षित हुन्छ कि अर्काको घरमा सुरक्षित हुन्छ? आफ्नो बाउआमा आफ्नो परिवारमा सुरक्षित हुन्छ कि अर्काको परिवारमा सुरक्षित हुन्छ? यो कमन सेन्सको कुरा हो। अब कङ्ग्रेसले के बुझिसक्यो? कङ्ग्रेसका यी 7 लाखले, मलाई लाग्छ ओली के अरे आर्जुजीले पनि के बुझ्नु भएको छ भनेदेखि मैले अब शेरबहादुरजीलाई त्यो कुर्सीमा बसाएर म चाहिँ अब सुरक्षित रहन सक्दैन, हाम्रो परिवार सुरक्षित रहन सक्दैन भनेर बुझिसक्नुभयो। उहाँलाई कङ्ग्रेसको माया छैन, त्यो त उहाँकै अभिव्यक्तिबाट क्लियर छ नि त। त्यस्तो अवस्थामा र 5पल्ट प्राइम मिनिस्टर भएको मान्छेले यो देशको लागि त्यो 5पल्टमा 5वटा काम गनाइदिनुहोस् न त शेरबहादुरजीले, त्यो पनि दुनियाँले देखिसक्यो। जसलाई इन्डियाले पत्याएन, जसलाई चाइनाले पत्याएन, जसलाई अमेरिकाले पत्याएन, जसलाई यो देशको जनताले पत्याएन, त्यसलाई पत्याउने कङ्ग्रेसियाको कि त दिमाग सन्केको हुनुपर्छ, कि तिनीहरू चाहिँ नसामा चाहिँ धुत्त हुनुपर्छ, कि तिनीहरू अपराधी हुनुपर्छ। अझ पनि जुन जुन कङ्ग्रेसले यो चिज बुझ्दैन, मलाई भन्नुहुन्छ भने ती देशद्रोही हुन्। किन भनेदेखि शेरबहादुरजीलाई सपोर्ट गरेर अब चाहिँ अरूसँग गठबन्धन गरेर चाहिँ फेरि शेरबहादुरजी सरकारमा जाने हो भनेर भने इन्डिया र चाइनाले नै उहाँलाई फ्यालिदिन्छ। किनभने हामीसँग पहिलो कुरा जनताको समर्थन छैन, चाइना र इन्डियाको सहयोग नभइकन हामी टिक्न सक्दैनौँ। अहिले अरू त सबै चिज छोडिदिनुहोस्, इन्डियाबाट चामल आएन भने हामी भात खान पाउँदैनौँ, गहुँ आएन भनेदेखि रोटी खान पाउँदैनौँ, दाल आएन भनेदेखि भात मुछ्न सक्दैनौँ, दबाई आएन भनेदेखि हामी त्यसै बिरामी पर्छ मर्छौँ, अरू कुनै पनि चिज तरकारी आएन भनेदेखि निस्तो भात खानु पनि पाउँदैन। भनेपछि चाइनाले पनि हामीलाई साथ दिएन भनेर भने अहिले चाइनाको नाका खोले पनि हामीले त देख्यौँ नि 72 सालको त नाकाबन्दीमा, त्यस बेलामा त कोदारी राजमार्ग त चालु हालतमा थियो नि त, सक्दो रहेछ त। हाम्रो सपोर्ट र उनीहरूको साथ, उनीहरूको दबाब होइन, उनीहरूको साथ। अबको जमाना त्यो छ।
त्यो गर्न उनीहरू तयार छन्। तर हाम्रा जुन चाहिँ नेताहरू अहिले शेरबहादुरजी त्यो उहाँ त्यो गर्न तयार हुनुहुन्न। उहाँ के को लागि प्राइम मिनिस्टर हुने? अहिले मोदीले सोध्यो भने के जवाब दिन्छ, सीले सोध्यो भने के जवाब दिन्छ? तिमीहरूसँग जवाब छैन भनेर त एउटा कार्यकर्ताले पनि भेट दिएन आर्जुलाई। त्यो बुझ्दैनन् मान्छे। आर्जुजीलाई त मजबुरी छ, त्यहाँबाट आएर लम्पसार परेर खुट्टा समात्नुभयो र ढाड थापिदिनु भएको छ ओलीजीलाई त्यो कुर्सी नहलियोस् भनेर। तर उहाँको ढाड त गलिसक्यो। उहाँको स्ट्रेङ्थ 9.5 लाखमा 7 लाखले त विरोध गर्छ नि। यो शेखर होइन, शेखर एउटा पात्र हो। भोलि शेखर भोलि बेलायतमा उनले सम्बोधन गर्दैछन्, के सम्बोधन गर्छन् त? उनी र शेरबहादुरको व्याख्या त्यही हो कि? म त सुन्दैछु मिनेन्द्रले लेखेको स्पिच छ अरे। अघि मिनेन्द्रले 21औं सदीको आधार मानेर नेपालसँग के छ के छैन, मैले अघि भने नि 24 खरब हामीसँग सञ्चित छ, 8 खरब ब्याङ्कमा छ, 32 खरब यही नै छ, अनि तपाईँको 1.5 खरब रुपियाँ महिनाको आइराखेको छ, त्यो त रोकिएको छैन नि। भनेपछि हामीसँग यति पैसा छ, राजाले के भने सुनको कमण्डल लिएर भिख माग्ने, यो भएको छ सम्हाल्न नसक्ने अनि ऋण थपेर चाहिँ खाने, त्यसको जवाब के आउँछ? शेखरले त्यसको जवाब दिन सकेन भनेदेखि 7 लाखले अर्को खोज्छ, ओलीले 5 लाखलाई डुबाउन खोज्नुभयो भने अहिले के अरे विद्या भण्डारीको नाम किन आइराखेको छ? त्यो तपाईँ मैले लिएको नाम हो, उनैकै कार्यकर्ताले नाम अगाडि सारेको हुनाले हामीलाई विद्या भण्डारीको नाम लिन कर छ कि छैन? अघि हामी शेखरको नाम किन लिन्छौँ? किन लिन्छौँ भनेदेखि कोशीमा गए, उहाँको उनको त्यहाँ जुन पालिकाहरूको भेला गरे उनले, त्यहाँ जति आएर जति सपोर्ट भयो त्यति शेरबहादुरजी जाँदाखेरि त्यो भएन। त्यो शेरबहादुर जाँदाखेरि त सबैजना थिए, गगन पनि थिए, विश्वप्रकाश पनि थिए, अरू अरू पनि थिए, खड्गा पनि थिए, सब चिज थिए। सुदूरपश्चिममा जाँदाखेरि त देख्नुभयो नि त, शेखर आऊ देश बचाऊ भन्ने नारा, त्यो मैले लगाएको नारा होइन अघि। तर अस्ति उसमा गएँ, महोत्तरीमा गएँ, त्यो उनीहरूले जसरी यता विद्या भण्डारीलाई अगाडि बढाएको छ त्यसैले यिनीहरूलाई बढाएको छ। म तपाईँलाई एउटा मजाको कुरा भनौँ ज्योति भाइ, शेखर इङ्ल्यान्ड जाने भएपछि मकामा धेरै फोन आए, तपाईँहरूको मेहनत र तपाईँहरूको प्रस्तुतिले मेरा पनि फलोवर्स छन्, तपाईँहरूले बनाइदिएको, मेरो दोष होइन। मलाई सबैले फोन गरेर के भन्यो भने दाइ त्यो के हो यो इङ्ल्यान्डको कुरा तपाईँले मिलाइदिएको हो भने। अघि मैले पनि गजब कुरा गर्छौ भाइ तिमीहरू, मसँग त्यो तागत भए मै देश चलाइदिन्थेँ नि, मसँग तागत छैन, तर के हो भने यो तिमीहरूले गरेको हो। त्यसमा युट्युबका साथीहरू जो एङ्करहरू छन् मलाई प्रश्न गरे, मैले आफ्नो मनको कुरा भने तिमीहरूलाई, तिमीहरू त्यहाँ जुन चाहिँ कोशीमा जम्मा भयो, धनगढीमा जम्मा भयो, सर्लाही र के अरे महोत्तरीमा जम्मा भयो, वीरगन्जमा जम्मा भयो, त्यो तागतले उनीहरूले चिन्यो। तिमीले शेखरलाई चिनाइदियौ, पश्चिमा कन्ट्रीलाई चिनाइदियौ, इन्डियालाई चिनाइदियौ, के अरे चाइनालाई चिनाइदियौ, त्यो तिमीहरूको काम हो, तिमीहरूको ठुलो then छ। मलाई खुसी लागेको छ। अघि त्यसैले तपाईँले मलाई शेखरको नाम लिँदाखेरि मैले के भने, 9.5 लाखमा 7 लाखले शेरबहादुरजीको विकल्प खोजिसक्यो। त्यस कारणले तपाईँ आश्चर्य नमान्नुहोस् कि आर्जुजीले पनि आफ्नो संरक्षणको लागि शेरबहादुरजीलाई सम्झाएर त्यही चिजको चाहिँ ज्ञान दिएको या सल्लाह दिएको हुनुपर्छ राम माधवले जसले भेट्यो। हेर्नुहोस् दुईवटा चिज किन भन्नुहुन्छ भने ओलीजी खतरनाक खेल खेल्दै हुनुहुन्छ। अहिले जसरी चाइना इन्डियालाई घुर्काउनको लागि जानुभयो, अहिले पाकिस्तान र बङ्गलादेशलाई चाहिँ यहाँ सार्कको न्युमा यहाँ नेपालमा चाहिँ उनीहरूलाई निम्तो गर्न खोज्दै हुनुहुन्छ। सार्क र के अरे बङ्गलादेश र पाकिस्तान भनेको एक्सट्रिमिस्टहरूले कन्ट्रोल गरेको देश हो। धार्मिक उन्माद छ त्यहाँ, धार्मिक कट्टरता छ त्यहाँ, त्यसले आतङ्कवाद जन्माएको छ। त्यो दुईटा नेताहरू यहाँ आएर नेपालमा खेल्न पायो भनेदेखि हामी त आतङ्कवादी देशको कब्जामा गयौँ नि। जसरी लेबनन हिजबुल्लाको कब्जामा छ, हमासको कब्जामा प्यालेस्टाइन र गाजा छ, हुतीको कन्ट्रोलमा कब्जामा यमन छ। अस्ति असादलाई निकाल्यो कि निकालेन? अहिले कसको कब्जामा छ? चारवटा फ्याक्सनको कब्जामा छ त्यहाँ। अघि अब नेपाल त्यस्तै हुने हो त? त्यस्तो बेलामा कसले खेल्छ? किन चाहिँ तपाईँहरू मलाई कहिले मलाई कसैले इन्डियन दलाल भन्छन्, कसैले कसको दलाल भन्छन्, कसैले झोले भन्छन्, त्यसलाई मलाई केही फरक छैन। तर ती भन्ने मान्छे र बुद्धिजीवीलाई मेरो एउटै प्रश्न छ, यहाँ अस्थिर भयो भने कसले खेल्छ? अस्थिर भयो भने अमेरिकाले खेल्छ, त्यो चाइना र इन्डियाले मन पराउँछ? आज इजरायलले जसरी हिजबुल्लालाई तबाह गरिदियो, लेबनन त तबाह भयो नि त, गाजा तबाह भयो कि भएन? अहिले यमनमा गर्दैछ, किनभने 20 तारिकभित्र उसले जति गर्नुपर्ने गरिसक्नुपर्नेछ। अनि यहाँ अमेरिकनहरू आएर बसिदियो भनेर भनेदेखि चाइना र इन्डियाले छोड्छ? त्यस कारणले यो खतरनाक खेलबाट पनि निक्लिनको लागि अब देश बचाउने हो भनेर भने यो 7 लाख जुन चाहिँ नेपाली काङ्ग्रेसका छन्, किनभने यिनीहरू मात्रै छन्। त्यसैको एउटा नतिजा के हो भने सडक तात्न सकेका छैन। अब सदन तात्नु पर्यो। सदन त किन उहाँ जान सक्नुहुन्न भनेर भने सदनमा उहाँमा अविश्वासको प्रस्ताव आउँछ।
त्यसको मतलब शेखरको बारेमा जे चर्चा हुँदैछ यो त्यति अस्वाभाविक कुरा होइन भन्ने कुरा हो तपाईँको?
यो परिस्थितिले जनाइदियो।
त्यसको मतलब अब रवि पनि गृहमन्त्री हुने बाटोमा गए होइन त? त्यसो भए अहिलेको गणितले त रवि बिना त अब काम चल्दैन।
होइन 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 होइन, यहाँनिर चाहिँ म तपाईँहरूसँग डिफर गर्छु।
यो बताइदिनुहोस् त, अब मानौ ओली नेतृत्वको सरकार ढल्ने स्थिति भयो, ढलिसक्यो भन्नुभयो तपाईँले, यो दिनगन्ती सुरु भयो भन्नुभयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्ने स्थिति रहनु हुँदैन भन्ने तपाईँको राय छ, तर उहाँलाई नै बनाउन प्रचण्ड माधव नेपालजीहरू धाइराख्नु भएको छ भन्ने बाहिर समाचार छ। सत्य के हो? यदि तपाईँले भने जस्तो भयो भने ओली नेतृत्वको सरकार पनि ढलो, देउवाजी प्रधानमन्त्री बन्ने स्थिति पनि भएन भने हुन्छ के? सरकार कसको नेतृत्वमा बन्छ?
सुन्नुहोस्, अघि
रविको विषय के हो?
हाम्रो समस्या के हो?
अब सत्ताको चाबी रविका हातमा पुग्ने स्थिति छ पनि भन्छन्।
होइन होइन, यी रवि छवि भनेको केही पनि होइनन्। जहाँ शेरबहादुर के होइन, ओली के होइन, रवि के हो? रवि के हो? रविलाई यो काठमाडौँ बाहिरी बाहेक र यी युट्युबर के अरे यी फेसबुकवाला बाहेक, साइबर सेना बाहेक कसले चिनेको छ?
21 सिटले सदनमा अर्थ राखो नि।
होइन, हेत्तेरिका म आउँदैछु नि त, कसले चिनेको छ? शेरबहादुरलाई मोदीले चिनेको छ कि छैन? भेटेको छ कि छैन? कतिपल्ट भेटेको छ। सीले भेटेको छ कि छैन? कतिपल्ट भेटेको छ। के अरे ट्रम्पले भेटेको छ कि छैन? भेटेको छ नि। यिनीहरूको त केही चलेन, ओलीको केही चलेन, प्रचण्डको केही चलेन भनेदेखि यो फ्याउरेको के चल्छ? कुरा के छ भनेदेखि यो सबै चेन्ज के को लागि आएको छ भनेदेखि यो 12 बुँदेलाई रिप्लेस गर्नको लागि र राष्ट्रवादी सोच र नेपाललाई स्थिर र आत्मनिर्भर, कमसेकम पनि बेसिक चिजहरूमा रोटी, कपडा र मकान, तिनवटा चिजमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने अहिलेको नयाँ कन्सेप्टमा चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ भएको छ। अब उनीहरू जुन इन्डियन के अरे इन्डिया र चाइनाको जुन एग्रिमेन्ट छ, अन्डरस्ट्यान्डिङ छ, त्यसको एउटा बुँदामा कसैले पनि यहाँ चर्चा गरेको देख्दिनँ। मैले दुई चारवटा चाहिँ इन्टरभ्यूमा भनेको छु ज्योति भाइ, त्यो के हो भने बफर स्टेटको विषयमा हामीहरू चाहिँ जब इन्डियामा टप लेभल के अरे मिटिङ हुन्छ त्यसैमा हामी फाइनल गर्नेछौँ भनेको छ। बफर स्टेट भनेको को हो? नेपाल र भुटान हो नि त। हाम्रो विषयमा उनीहरूको प्रिलिमिनरी फ्रेमवर्क तयार छ। त्यो तयार के हो भनेदेखि नेपालमा स्थिरता र देश चाहिँ आत्मनिर्भर भइदियोस्। त्यति भयो भने नेपालमा स्थिरता हुन्छ, आत्मनिर्भर भएन भने स्थिरता आउँदैन भने त्यतापट्टि गइसक्यो। अब हेर्नुहोस्,
त्यसको मतलब अब चीन र भारतले जस्तो खालको सरकार चाहन्छन् त्यही अनुकूलको सरकार बन्छ भन्ने हो।
त्यो मात्रै होइन, हाम्रो नेपाललाई कसरी शान्ति गर्ने र स्थिरता ल्याउने काम त हाम्रो हो नि त। हामी सप्रेनौँ भन्ने कुरा, त्यसमा राजा ज्ञानेन्द्रको अस्तिको जुन वक्तव्य छ त्यो बडा इम्पोर्टेन्ट छ, बडा इम्पोर्टेन्ट छ।
के के अर्थमा इम्पोर्टेन्ट छ बताउनुहोस्।
सुन्नुहोस् न, किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भनेदेखि भर्खर लखनऊबाट फर्केका हुन् होइन,
दिल्ली नै पुगेर फर्केका हुन्,
दिल्ली गएका होइन, लखनऊसम्म चाहिँ हो। अघि म तपाईँलाई भनिदिउँ अघि, तर त्यहाँ भेट्नुपर्ने मान्छेले भेटिसके अघि, त्यो आफ्नो ठाउँमा छ। त्यसको लगत्तैको यो हो नि त वक्तव्य। तपाईँले एउटा चिज महसुस गर्नुभएको छ कि छैन, त्यसको लाइभ प्रसारण मैले चाहिँ एभी न्युज टिभीमा हेरेँ। सुरुमा पनि राज्य चिन्ह थियो, हेर्नुहोस् दण्ड थियो, अन्तमा पनि त्यो देखाएको थियो। त्यसकारण यो अरू वक्तव्य जस्तो होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यहाँ तपाईँले एउटा चिज के देख्नुभयो भने राजाले मैले शासन गर्छु भनेको छैन, सबै मिल्नु पर्यो,
आत्मसमीक्षा गर्नु पर्यो भनेका छन्।
सबै मिलेर देश बचाउनु पर्यो भनेपछि एउटा रोड म्याप अगाडि राखिसकेको छ। त्यसलाई इन्डिया र कमसेकम इन्डियाको चाहिँ समर्थन छ। भनेको मतलब के हो भने राष्ट्रिय एकता हुनु पर्यो। फेरि हेर्नुहोस् न, दिन पनि परेको राष्ट्रिय एकताको लागि हो, हो कि होइन? पृथ्वी जयन्तीको लागि हो। यसले के देखाउँछ भने अब शेरबहादुरको ठाउँमा जो संसदीय दलको नेता हुन्छ, जो हुन्छ, फेरि मैले नाम लिएको छैन नि, फेरि मलाई यहाँ कसैले शेखरको चम्चा भन्छ, म शेखरको चम्चै होइन नि है। त जो हुन्छ त्यसले राष्ट्रिय सरकारको नेतृत्व गर्छ।
त्यसको मतलब काङ्ग्रेसमा हुने रूपान्तरणको परिणाम जस्तो हुन्छ त्यही अनुरूपको सत्ताको नेतृत्व हुन्छ भन्ने कुरा।
जुन दिन शेरबहादुरजीलाई संसदीय यो पार्टीको सभापति होइन तुरन्तै चाहिएको छ, किनभने कोही पनि अब एक वर्ष पर्खिन सक्ने चाइना र इन्डिया त्यो स्टेजमा छैन, वर्ल्ड पोलिटिक्स त्यो स्टेजमा छैन। यो 21वां सदीमा त मिनट तपाईँले महिना दिनमा गर्ने काम दिनमा गर्न सक्नुहुन्छ, घन्टौँमा गर्ने, हप्ता दिनमा गर्ने चिज तपाईँ मिनटमा गर्न सक्नुहुन्छ। अहिलेको जमाना त्यो हो, अहिले टाइम कम्प्रेस भएको छ, त्यस कारणले उनीहरूसँग टाइम छैन। 4 वर्ष ट्रम्पको हो, 4.25 वर्ष मोदीको हो, यसैभित्रमा यहाँ स्थिरता ल्याउनु छ। त्यस कारणले एभ्री डे महत्त्वपूर्ण छ। अघि जुन दिन त्यस कारणले संसदीय दलको नेतृत्व चेन्ज हुन्छ कङ्ग्रेसबाट। अब माग गर्ने नै त्यही हो। मेरो यो 9 लाख कङ्ग्रेसका कार्यकर्तालाई के छ भने एउटा मेसेज पठाऊ, तिमीहरूसँग सबैसँग फोन छ, नभए तिमीहरू क्रियाशील सदस्य पक्कै छैन होला, फोन छ, एउटा मेसेज पठाऊ कि अब हामीलाई शेरबहादुरजीलाई चाहिँ संसदीय दलको नेतृत्वबाट छोड्नुहोस् भनेर पठाइदियो। भोलिपल्ट शेरबहादुरजीलाई छोड्न कर लाग्छ। आफ्नो पार्टीमा जो सुरक्षित हुँदैन त्यसलाई कसले सुरक्षा दिन सक्छ भन्नुहोस् त? जसले घरमा बास पाउँदैन त्यसलाई तपाईँ कति दिन बास दिन सक्नुहुन्छ? तपाईँलाई त बोझ हुन्छ नि। हाम्रो नेपालीमा छैन, एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जस्तो सुकै खा, 4 दिनको पाहुना जतासुकै जा। के अरे आर्जुजी कता जानुहुन्छ, शेरबहादुरजी कता जानुहुन्छ? उहाँहरूको भविष्य मात्रै होइन, कङ्ग्रेसको भविष्य, कङ्ग्रेसको भविष्य मात्रै होइन, देशको भविष्य यी चारजना नेताबाट जब शेरबहादुरजीलाई हटाउँछन् या छोड्नुहुन्छ, त्यसको भोलिपल्ट 5 लाखले विद्रोह गर्छ एमालेमा, ओलीजीले छोड्नुपर्छ। त्यसको असर उसमा पर्छ, के अरे प्रचण्डमा पर्छ। त्यसपछि रविले पनि छोड्न कर लाग्छ, ऊ त दागी छ नि, उसलाई त के अरे क्लिन चिट त दिएको छैन नि, नभए किन धरोटी माग्यो?
त्यसको मतलब परिस्थिति अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै संवेदनशील छ, काङ्ग्रेसले रूपान्तरणको सुरुवात गर्नु पर्यो भन्ने कुरा हो तपाईँको।
अब सबै मिलेर यी चारवटा टाउके त्यो सुरु हुन्छ, किनभने राजाको यो जुन वक्तव्य छ त्यसको मेन मकसदै त्यो हो। हामीसँग सबै चिज छ। सुनको जोसँग कमण्डल हुन्छ त्यो गरिब हुन्छ, सुनको भाँडामा खाने मान्छेले चामल चाहिँ अर्कोले हालिदिनुपर्छ। त्यो सुनको कमण्डल भनेको हाम्रो प्राकृतिक स्रोत, आजको भाइ बहिनीले गरेको then 24 खरब रुपियाँ अहिलेको सञ्चित र महिनाको 1.5 खरब रुपियाँ आउने र जनताको पैसा छ भनेपछि सुनको कमण्डल त्यो हो नि। त्यसलाई लगाएर त्यसबाट चाहिँ आम्दानी आउने ठाउँ त मैले भनिहालेँ नि, तपाईँ सडक बनाउनुहोस्, मेचीदेखि महाकालीसम्म बनाउनुहोस्, उत्तर दक्षिण बनाउनुहुन्छ चाइना र इन्डियालाई जोड्नुहोस्, तपाईँ रेल बनाउनुहुन्छ चाइना र इन्डियालाई जोड्नुहोस्, त्यो त युरोपसम्म पुग्छ, त्यो इन्डोनेसियासम्म पुग्छ। हामी त त्यो जङ्सन हो नि त। त्यो चिज राजाले भनेको हो र अहिलेको परिस्थिति त्यस्तै हुन्छ। अबको जो नेता हुन्छ, जो चाहिँ हुन्छ, त्यसमा हेर्नुहोस्, राष्ट्रिय सरकार भन्दाखेरि हाउसभित्र मात्रै होइन, हाउस बाहिरकालाई पनि राख्नुपर्छ, स्टेक होल्डर जति पनि छन्। र हाम्रो देशको चाहिँ जग चाहिँ हाम्रो सभ्यतामा उभिनुपर्छ। जुन देश सबको चाहिँ सभ्यताको चाहिँ जग बलियो हुँदैन त्यो देश कहिले पनि उँभो लाग्दैन।
हवस् श्याम सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।